करिब 33 क्विन्टल सुन तस्करी प्रकरणमा मुख्य लगानी एमके भनिने मोहन कुमार अग्रवालको आनमनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। उनी प्रहरीले यो प्रकरणको अनुसन्धान थाले लगत्तै घरमा ताला लगाएर फरार भएका थिए। अग्रवाल भारतमा लुकेर बसेको आशंका गरिएको छ। शुक्रबार प्रकरणको अनुसन्धान गर्न गठित विशेष अनुसन्धान समितिले उनको घरमा छापा मारेर केही महत्त्वपूर्ण कागजातहरू बरामद गरेको दावी गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका 3 स्थायी घर भएका अग्रवाललाई छानबिन समितिले उनलाई नियन्त्रणमा लिने प्रयास गरे पनि हालसम्म पक्राउ पर्न सकेका छैनन्। यसअघि प्रकरणमा पक्राउ परेका राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा गठन भएको समिति समक्ष बयान दिने क्रममा 33 किलो सुनको लगानीकर्ता मोहन कुमार अग्रवाल भएको बताएका थिए। 33.5 किलो सुनमा मोहन अग्रवाल एमकेले लगानी गरेका थिए। जिल्ला अदालत मोरङमा पेश भएको अभियोग पत्रमा उल्लेख गरिएको भुजुङको बयानमा भनिएको थियो, त्यसको कमिसन मैले पनि पाउँथेँ।